यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 17 प्रधानाध्यापकलाई निवेदनको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। निवेदन पत्र। विनम्र बनाई बिन्तीका साथ लेखिने पत्र। संस्था वा कार्यालय आदिमा कुनै काम पाऊँ वा गरिपाऊँ भनी लेखिने कागज, बिन्ती पत्र, दरखास्त आदिलाई निवेदन पत्र भनिन्छ। अभ्यास 1। उत्तर भन्नुहोस्। प्रश्न क, यो निवेदन कसले कसलाई लेखेको हो? यो निवेदन खुम्जुङ माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्ने विद्यार्थीले त्यसै विद्यालयका प्रधानाध्यापकलाई लेखेको हो। प्रश्न ख, निवेदनमा के कुराको माग गरिएको छ? निवेदनमा आफ्ना कक्षाका छात्र समूहलाई जिल्लाव्यापी अन्तर्विद्यालयीय छात्रा खेलकुद प्रतियोगितामा पठाउन सिफारिस माग गरिएको छ। प्रश्न ग, निवेदकहरूले मागको आधार के पेश गरेका छन्? निवेदकहरूले विद्यालयमा भएको प्रतियोगितामा प्रथम भएको प्रमाणलाई मागको आधार बनाएका छन्। प्रश्न घ, विद्यालयले खेल खेलाउँदा हुने फाइदा के होला? विद्यालयले खेल खेलाउँदा उक्त खेल जित्न सकिन्छ भने शारीरिक तन्दुरुस्ती भई स्वास्थ्यमा लाभ हुन्छ। विद्यालयहरूले खेलकुद प्रतियोगिता किन सञ्चालन गरेका होलान्? विद्यार्थीलाई पढाइ बाहिरका अतिरिक्त क्रियाकलापमा संलग्न गराएर सिकाउन, विद्यार्थीको इच्छा अनुसारको विकास गराउन र शारीरिक तन्दुरुस्तीका लागि खेलकुद प्रतियोगिता सञ्चालन गरेका होलान्। अभ्यास 2। तल दिइएको निवेदनको ढाँचा अनुसार छुट्टै निवेदन तयार पार्नुहोस्। मिति 2078-4-11। श्रीमान प्रधानाध्यापकज्यू, श्री जनप्रिय माध्यमिक विद्यालय, बिरुवा गाउँपालिका 6, चिन्नेबास, स्याङ्जा। विषय सिफारिस पाऊँ भन्ने बारे। महोदय, प्रस्तुत विषयमा कान्तिपुर दैनिकमा प्रकाशित सूचना अनुसार बाल दिवसको अवसर पारी जिल्ला समन्वय इकाइ स्याङ्जाको आयोजनामा आधारभूत तह 1-8 मा जिल्ला स्तरीय कविता प्रतियोगिताको आयोजना गरेको रहेछ। त्यस प्रतियोगितामा सहभागी हुनका लागि आफूले पढेको विद्यालयको सिफारिस आवश्यक पर्दो रहेछ। म यस विद्यालयको एक मिहिनेती, जेहनदार तथा नियमित छात्र हुँ। विद्यालयले आयोजना गर्दै आएका विभिन्न अतिरिक्त क्रियाकलापमा र विगतमा शिक्षा विकास तथा समन्वय इकाइ कास्कीले आयोजना गरेको निबन्ध प्रतियोगिता कार्यक्रममा पनि सहभागी भई पुरस्कार प्राप्त गर्दै आएको कुरा यहाँलाई अवगत नै छ। अतः मिति 2078-5-29 गते सञ्चालन हुने जिल्ला स्तरीय कविता प्रतियोगितामा सहभागी भएर प्रतिभा प्रस्फुटन गर्ने र पुरस्कार जिती विद्यालयको गौरव बढाउने मेरो तीव्र इच्छा छ। त्यसैले उक्त प्रतियोगितामा सहभागी हुनका लागि विद्यालयका तर्फबाट सिफारिस गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज्ञाकारी छात्र विनोद खड्का, कक्षा 7, रोल नम्बर 4। अभ्यास 3 क। आफू गरिब र प्रतिभाशाली भएको बेहोरा अनुरोध गरेर विद्यालयबाट दिइने गरिब तथा जेहनदार छात्रवृत्ति पाउन अनुरोध गरी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। मिति 2078-4-13। श्रीमान प्रधानाध्यापकज्यू, श्री सरस्वती माध्यमिक विद्यालय, मिक्लाङजुङ गाउँपालिका 5 थर। विषय छात्रवृत्ति पाऊँ भन्ने बारे। महोदय, यो सविनय निवेदन गर्दछु कि म यस विद्यालयमा कक्षा 1 देखि पढ्दै आइरहेको छु। म पनि यस विद्यालयको नियमित र जेहनदार छात्र भएको बेहोरा त यहाँलाई अवगतै छ। मेरो घरको आर्थिक अवस्था पनि निकै कमजोर छ। बाबा एकजनाको कमाइले बिहान बेलुका हातमुख जोड्न समेत धौधौ परिरहेको छ। आमाले नियमित औषधि सेवन गर्नुहुन्छ। मलाई आवश्यक पर्ने शैक्षिक सामग्री जुटाउन उहाँहरूलाई निकै कठिन छ। गत वर्ष पनि विद्यालयबाट प्राप्त छात्रवृत्तिबाट मेरो अध्ययनलाई अगाडि बढाएको हुँ। यदि छात्रवृत्ति प्राप्त नभएमा मैले मेरो पढाइलाई यहीँ छाड्नुपर्ने हुन्छ। त्यसैले यो वर्ष पनि मेरो घरको आर्थिक अवस्था बुझी गरिब तथा जेहनदार छात्रवृत्ति प्रदान गरिदिनु हुन विनम्र यो निवेदन गर्दछु। धन्यवाद। निवेदक रामजी रोका, कक्षा 7, रोल नम्बर 1। अभ्यास 3 ख। खेलकुद सप्ताहमा आफूलाई मन परेको खेलमा भाग लिन खेलकुद शिक्षकलाई सम्बोधन गरेर निवेदन लेख्नुहोस्। मिति 2078 4 19 गते। श्रीमान खेलकुद शिक्षक, शुक्रराज माध्यमिक विद्यालय, पोमनपा 22, कास्की। विषय दौडमा भाग लिन पाऊँ। महोदय, प्रस्तुत विषयमा 62औं वार्षिक उत्सवको सुअवसरमा यस विद्यालयले आयोजना गर्ने खेलकुद सप्ताहमा 100, 200 र 500 मिटर दौडमा भाग लिन पाऊँ भनी अनुरोध गर्दछु। गत वर्षको खेलमा यी तिनै प्रतिस्पर्धामा म प्रथम भएको कुरा पनि अवगत गराउँछु। आज्ञाकारी छात्र अच्युत काफ्ले। अभ्यास 4। जिल्ला प्लस व्यापी जिल्लाव्यापी र प्रति प्लस पर्दा प्रतिस्पर्धा जस्तै तलका शब्दमा व्यापी र प्रति जोडेर शब्द बनाउनुहोस्। सप्ताह प्लस व्यापी सप्ताहव्यापी, देश प्लस व्यापी देशव्यापी, उपत्यका प्लस व्यापी उपत्यकाव्यापी, विद्यालय प्लस व्यापी विद्यालयव्यापी। ख। प्रति प्लस लिपि प्रतिलिपि, प्रति प्लस शत प्रतिशत, प्रति प्लस निधि प्रतिनिधि, प्रति प्लस दिन प्रतिदिन। अभ्यास 5। तलका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। महिला, पुरुष, जित, हार, प्रथम, अन्तिम, छात्रा, छात्र, विश्वास, अविश्वास। अभ्यास 6। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यहरू आफ्नै तरिकाले प्रयोग गर्न सकिनेछ। यहाँ नमुना मात्र देखाइएको छ। सिफारिस। मलाई कविता प्रतियोगितामा सहभागी गराउनका लागि प्रधानाध्यापकले सिफारिस गरिदिनुभयो। प्रतियोगिता। म कविता प्रतियोगितामा सहभागी भएर प्रथम भएँ। समावेश। कविता प्रतियोगितामा हाम्रो विद्यालयसहित 35 विद्यालय समावेश भएका थिए। प्रतिस्पर्धा। कविता प्रतियोगितामा धेरैका बीच प्रतिस्पर्धा भई आफू प्रथम हुँदा खुसीको सीमा रहेन। अभ्यास 10। भएको थियो, आएको थियो जस्ता पूर्ण पक्षका क्रियापदहरू प्रयोग गरेर तपाईले देखेको कुनै खेलको वर्णन गर्नुहोस्। यसपालि हाम्रो विद्यालयमा अन्तर्विद्यालयी फुटबल प्रतियोगिता भएको थियो। प्रतियोगितामा भाग लिन 15 टिम आएका थिए। यसमध्येका दुई टिमले यस वर्ष भएका भिन्न भिन्न दुई प्रतियोगिता जितेका थिए। यसमा हाम्रो विद्यालय पनि सहभागी भएको थियो। यसपालि हाम्रो टिममा दुईजना राष्ट्रिय खेलाडी समावेश भएका थिए। हाम्रो टिम बलियो देखिएको थियो। खेल हुँदै जाँदा हाम्रो टिमले उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। प्रतिस्पर्धामा हाम्रो टिम प्रथम भएको थियो। अभ्यास 11। तपाईको विद्यालयमा सुधार नगरी नहुने कुरा के के छन्? विचार गर्नुहोस् र ती कुराको सुधारका लागि प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्।
श्रीमान प्रधानाध्यापक श्री अमरसिंह मावि पोखरा। विषय विद्यालयको वातावरण सुधार गर्ने बारे। महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो यो विद्यालय देशमै चर्चित रहेको कुरा तपाईलाई अवगत छँदैछ। यहाँ पढेका विद्यार्थी देशका ठूला नेता, प्रशासक, डाक्टर र प्राध्यापक बनेका छन्। यस विद्यालयमा पढ्न पाउँदा हामीलाई गर्व लाग्थ्यो, तर विगत 3 वर्षदेखि यहाँको वातावरण बिग्रिएको छ। विद्यालयका शौचालय फोहोर छन्, पिउने पानी पनि शुद्ध छैन। शौचालयका ढोका तथा कक्षाका झ्याल फुटाइएका छन्। कोभिडबाट बच्नका लागि कुनै स्वास्थ्य मापदण्ड पालना गरिएको छैन। विद्यालय परिसरमै आवारा केटाकेटीले विद्यालयका नियमलाई बेवास्ता गरी होहल्ला गर्ने गरेको देखिन्छ। विद्यालयमा अनुशासन शून्य छ। विद्यालयको उपलब्धि निरन्तर ओह्रालो लागेको छ। यी पक्षमा सुधार नभए विद्यालयको इज्जत गिर्ने भएकाले सुधारका लागि अनुरोध गर्दछु। आज्ञाकारी छात्रा सभ्यता पौडेल, कक्षा 7, रोल नम्बर 9। यस भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र आडैमा रहेको बेल आइकन खोली अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।